नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूमाझ छठ पूजामा बनाइने स्पेशल ठेकुवाको रेसिपी लिएर उपस्थित भएकी छु। ठेकुवा प्राय गरेर सबैलाई मनपर्ने परिकार हो। अब हामी ठेकुवा बनाउनतिर लागौँ है त। ठेकुवा बनाउनका लागि हामीलाई आँटाको आवश्यकता पर्दछ। मैले यहाँ 500 ग्राम जति आँटा लिएकी छु। त्यसपछि मैले यहाँ एक कचौरा सक्खर लिएको छु। मैले यो सक्खरलाई धुलो बनाएको छु। त्यसपछि 2 चम्चा जति भुटेको सोपको धुलो बनाएको छु। यो सोपले हाम्रो ठेकुवामा एकदमै मिठो स्वाद ल्याउँछ। त्यसपछि एक टुक्रा नरिवललाई कोरेसोमा कोरेर धुलो बनाएको छु। अनि हामीलाई घिउ 2 चम्ची घिउको आवश्यकता पर्दछ। त्यसपछि मैले यहाँ 7-8 वटा सुकुमेल पनि लिएको छु। यति कुराको हामीलाई ठेकुवा बनाउँदाखेरि आवश्यकता पर्दछ। त्यसपछि हामी एउटा भाँडा ग्यास अन गरेर बसाल्छौँ। त्यसपछि यसमा म 1.5 कचौरा जति पानी राख्न गइरहेको छु। अब यो पानीमा म यो अघिको सक्खर यसलाई पगाल्नका लागि यसमा राख्दैछु। अब म यो सक्खरलाई मेल्ट गर्नका लागि केही बेर यो पानी उमाल्दैछु। यसलाई चम्मचले चलाउँदै हामी केही बेरसम्म उमाल्छौँ। अब यो सबै सक्खर पानीमा घुलिसकेको छ। अब यो सक्खर पानीलाई म एउटा छान्नेको सहायताले कचौरामा छान्न गइरहेको छु। यसमा रहेको केही फोहोरहरू छ भने पनि यो छान्नेमा छानिन्छ। अब म यो घिउलाई पनि यही पानीमा मिक्स गर्न गइरहेको छु। यो तातो भएकोले यसमा घिउलाई पगाल्न मद्दत गर्दछ। अब यो पानी तातो भएकोले हामी यसलाई केही बेरको लागि सेलाउनका लागि छाडिदिन्छौँ। अब यो हाम्रो सक्खर पानी सेलाइसकेको छ। यसमा घिउ पनि घोलिसकेको छ। अब यो पानीलाई हामी यो आटामा बिस्तारै बिस्तारै हाल्दै चलाउँदै जान्छौँ। अब यो नरिवलको धुलोलाई पनि म यो आटामा राख्न गइरहेको छु। त्यसरी नै यो सोपको धुलो यसलाई पनि म यहाँ मिक्स गर्दैछु। र यो अघिको सुकुमेलको दानालाई पनि मैले यहाँ धुलो बनाएको छु, यसलाई पनि म यहाँ हाल्न गइरहेको छु। त्यसपछि यो सबै चिज राखिसकेपछि हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ। अब यो सबै चिजलाई हामी हातको सहायताले मिक्स गर्दै जान्छौँ। अब यहाँ रहेको यो सक्खर पानीलाई फेरि पनि म यसमा हाल्दैछु र यसलाई म राम्रोसँग मुछ्दै जान्छु। अब यो आटाको डो अलिक साह्रो जस्तो लाग्यो भने हामी यसमा अलिकति दुध मिक्स गर्न सक्छौँ। यसमा अलिकति दुध हालेर म यसलाई मुछ्दै जाँदैछु।
अब ठेकुवा बनाउनका लागि हाम्रो यो डो तयार भइसकेको छ। यसलाई हामी धेरै नरम पनि बनाउनु हुँदैन, अलिकति कडाइ बनाउनु पर्ने हुन्छ। अब यसलाई 10-15 मिनटको लागि हामी यत्तिकै सेट हुनका लागि राखिदिन्छौँ। अब 10-15 मिनट राखिसकेपछि यो डो ठेकुवा बनाउनका लागि तयार भइसकेको छ। म यहाँबाट सानो सानो गोलो गोलो गरी डल्लो बनाउन गइरहेको छु। अब यसरी डल्लो बनाइसकेपछि म यसलाई ठेकुवाको सेप दिन गइरहेको छु। यसरी हातको सहायताले म यसलाई अलिक पातलो पातलो आकार गर्दै गोलो ठेकुवाको आकार बनाउन गइरहेको छु। अब एउटा काँटा लिएर म यसमा बुट्टा राख्न गइरहेको छु। यदि हजुरहरूसँग ठेकुवा बनाउने साँचो छ भने त्यसले नै गर्न सक्नुहुनेछ। यसरी काँटाले चारैतिरबाट हामी ठेकुवामा बुट्टा राख्न सक्छौँ। यसरी यो ठेकुवा तयार भएको छ। अब यसरी नै म अलिक लामो सेपमा पनि ठेकुवा बनाउन गइरहेको छु। यसलाई चाहिँ यो दुईटा औँलाको बिचमा राखेर हामी लाम्चो सेपको ठेकुवा बनाउन सक्छौँ। हामीले ठेकुवा बनाउँदा यसलाई धेरै मोटो गरी बाक्लो बनाउनु हुँदैन, अलिक पातलो पातलो गर्दै लानुपर्ने हुन्छ। यसमा चाहिँ म चम्चीको सहायताले बुट्टा राख्न गइरहेको छु। यसरी विभिन्न आकार र सेपमा हामी ठेकुवाको डिजाइन गर्न सक्छौँ। अब यसरी बनाएको ठेकुवाहरूलाई म तेलमा तार्न गइरहेको छु। अब मैले ग्यास अन गरेर तेल तातो बनाइसकेको छु। म यहाँ सानो लिएर चेक गर्दैछु। अब यो माथि आइसकेकोले गर्दा हाम्रो तेल रेडी भइसकेको छ। अब म यो सबै ठेकुवाहरूलाई एक एक गरेर यसमा राख्न गइरहेको छु। ठेकुवालाई हामी दुवैतर्फबाट ब्राउन हुन्जेलसम्म हामी पकाउँछौँ। ग्यासको फ्लेम चाहिँ मिडियम राख्नुहोला, हाई भयो भने यो एकदम चाँडो डढ्छ। अब यो हाम्रो ठेकुवा तयार भइसकेको छ। यहाँहरूले पनि यसै गरेर घरमा ठेकुवा बनाएर खान सक्नुहुनेछ। हामीहरूले प्राय गरेर छठ पूजाको प्रसादीको रूपमा मात्र खाइने यो ठेकुवालाई अरू बेला पनि हामीले खान मन पर्यो भने घरमा यसरी नै बनाएर खान सक्छौँ। यहाँहरूले अवश्य पनि बनाएर घरमा ट्राई गर्नुहोला। र यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। धन्यवाद।